मिति 2082 साल मङ्सिर 9 गते प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न आयाम र समुदाय सम्बन्धी प्रसङ्गमा मुस्लिम र आर्यन महिलाबारे राखेको अभिव्यक्तिमा पुराना अरबियनहरूको सिस्टम महिलालाई स्वतन्त्रता नदिने, पढ्न नदिने परम्परा पहिलेका मुसलमानहरू महिलालाई जिउँदै माटो खनेर गाड्ने संस्कारमा बसेका थिए तथा मुसलमानहरूको आक्रमणपछि आर्यन समाजका 7 वर्षकी बालिकाको विवाह प्रचलनमा आयो भन्ने जस्ता कपोकल्पित, भ्रामक, इतिहासविहीन र आधारहीन दाबीहरूप्रति हामी गम्भीर आपत्ति प्रकट गर्दछौँ। इस्लामले 7औं शताब्दीमै महिलालाई शिक्षा, सम्पत्ति, सम्मान र सार्वजनिक जीवनमा सहभागिताको स्पष्ट अधिकार सुनिश्चित गरेको तथ्यलाई विपरीत व्याख्या गर्दै गरिएको यस्तो टिप्पणी दुष्प्रेरित, पक्षपातपूर्ण र सामुदायिक सौहार्द विरुद्धको कार्य हो। नेपालका मुस्लिम समुदाय शताब्दीदेखि सहिष्णु, शान्तिप्रिय र बहुसंस्कृतिक सहअस्तित्वमा आधारित समाज, जसको पवित्र धार्मिक संस्कार, अन्त्येष्टि परम्परा, सामाजिक मूल्य र महिला मर्यादामाथि गरिएको यस्तो आक्षेपले गहिरो चोट पुर्याएको छ। यस प्रकार वक्तव्यहरूले विभिन्न समुदायबीच विकसित आपसी विश्वास, सामाजिक सद्भाव र भाइचारामा प्रत्यक्ष आघात गर्दै संवेदनशील साम्प्रदायिक वातावरणलाई बिथोल्ने जोखिम उत्पन्न गरेको छ। सुशीला कार्कीको अभिव्यक्ति ती संवैधानिक सीमाहरूको स्पष्ट उल्लङ्घनका रूपमा प्रतिबिम्बित हुन्छ। मुस्लिम समुदायको आस्था, प्रतिष्ठा र सांस्कृतिक पहिचानमाथि परेको यस गम्भीर अपमानका लागि प्रधानमन्त्री सुशीला कार्कीले नैतिकताको रूपमा राजीनामा दिएर तत्काल सार्वजनिक रूपमा क्षमा माग्नुपर्छ भन्ने हाम्रो स्पष्ट र दृढ माग छ। मुस्लिम समाज पर्सा, वीरगञ्ज, संयोजक जफर अन्सारी।